नमस्ते दर्शकवृन्द, आज चाहिँ हामी थोरै पोर्क खान गइरहेका छौँ। यसलाई चाहिँ हामी डिप फ्राई गर्छौँ अनि यसलाई चाहिँ हामी अहिले साँधेर पोलेर खाने। यो चाहिँ पोलेर खाने, यो चाहिँ हामी डिप फ्राई गरेर यसलाई चाहिँ डिप फ्राई गरेर खाने हो। अब चाहिँ हामी यसलाई पोल्न गइरहेका छौँ। यसलाई मेरिनेट गरेको चाहिँ लगभग 1 घन्टा जस्तो भयो होला। यसलाई मेरिनेट गरेर राखेको। अब यसलाई चाहिँ हामी पोल्न गइरहेका छौँ। यसको चाहिँ हामी अचार बनाउन गइरहेका छौँ, टमाटरको अचार। हामी चाहिँ मासु पोल्न गइरहेका छौँ। यो तपाईँहरूले देख्नुहुँदैछ यो ढुङ्गाहरू। यो ढुङ्गा चाहिँ हामी आगोमा पोलेर राखेर तातो छ यो। अनि यसरी माथिबाट मासुमा लाउँदाखेरि एकदम टेस्टी हुन्छ मासु र मजाले पाक्छ पनि, यसको स्वाद पनि मिठो हुन्छ। हामीले यसरी यसलाई ढुङ्गालाई पल्टाइ पनि सकेको छौँ। अब फेरि यो ढुङ्गालाई हामी आगोमा एकछिन पोल्नुपर्छ ताकि यसले फेरि मजाले तातो राखिदिन्छ। अब चाहिँ हाम्रो तयार भइसकेको छ रेसिपीहरू। यो चाहिँ टमाटर र टिमुरको अचार, यता ससको अचार, अनि यो चाहिँ पोलेको मासु, अर्को चाहिँ डिप फ्राई पोर्क हो। अब चाहिँ हामी खान गइरहेको छौँ। रेसिपीहरू चाहिँ
ल चिसो खाउँ ल।
हामीले चाहिँ आज यो पोलेको सुँगुर मासु खानु गइरहेका छौँ। यो चाहिँ पोलेको होइन, यो चाहिँ डिप फ्राई गरेको, डिप फ्राई।
यता अचार माछा
यो चाहिँ अलिकति अचार, यहाँ चाहिँ टमाटर र यो चाहिँ टमाटर र टिमुरको अचार होइन, टमाटर एन्ड टिमुरको अचार।
अचार बनाएका छौँ। यहाँ चाहिँ अचार छ। हजुर,
यो त अब लसुन भइगयो, यो त क्याबेज भइगयो। सुरु गर्नु,
ल यो चाहिँ अचार, यही टिमुर र टमाटरको अचार। ल स्पेसल्ली
सुरु गरौँ ल त।
ल लिनु
पोलेकै मासुबाट सुरु गरौँ त। पोलेको मासुबाट चाहिँ यो चाहिँ पोलेको मासु चाहिँ लाएर चाहिँ यसरी आगो
टच गर्नुपर्छ। लाइनै गर्नु। मिठो भएछ है।
कस्तो टेस्टी भयो। यसरी पोलेको सुँगुर यता ठुलो मासु यसरी खाएको खाएकै ठुलो पिस भएको खान्छ क्या, ठुलो खान्छ अनि होइन, यत्रो छ अनि यस्तो खानुपर्छ
पिस बढी भएछ क्या। ल खाएर देखाइदिनु त एक पिस।
यस्तो।
यो पनि खानु, यसले गर्दाखेरि बोसो काटिन्छ। त्यति धेरै ऊ खाए जस्तो हुन्न। लसुन खाँदाखेरि वाक्क भए जस्तो पनि हुँदैन, बोसो काटिन्छ। कुन मिठो भयो? पोलेको?
भए पनि मजाले पाएको छ नि, बसहरू के अरे पाएको होइन। तर बम्र चबाउनै गाह्रो भयो। यो नि बुढालाई खुवाएको नि किन हाँसेको होइन? बुढीले यति धेरै माया गरिन्छ, बुढाहरू गर्दैनन् क्या।
हो त,
ल त।
भन्नु समेत भनेर हौ,
ल ल, कम्ती कम्ती अचार।
तिम्रो मुखै सानो छ, अब यति त खाउ न ल,
thank you बुढा।
मुखै सानो।
भनेर मात्र हो क्या खुवाएको हो। जे होस् रमाइलो भयो, मिठो पनि भयो होइन। ल आज हामीले खाइ पनि सक्यौँ है, स्पेसल पनि भयो सबै कुरा होइन, मिठो पनि थियो, अचारहरू त्यस्तै मिठो थियो। ल अब केही बोल्दिनँ है,
हवस् त, आजको हाम्रो यस मुकबाङ चाहिँ यतिमा हामी बिदा माग्नेछौँ सकेर। हाम्रो यो नयाँ च्यानल हो, यसलाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, अनि बेल आइकन पनि थिचिदिनु होला। हामी नेक्स्ट भिडियोमा चाहिँ आउँदैछौँ च्यालेन्ज लिएर, त्यो च्यालेन्ज हेर्न चाहिँ नबिर्सिनु होला। ल बाई।
हस् त बाई।